अहिले रिटर्न भएर यो मेवा खोलाको पुलमा आइपुगेको छ। अनि यहाँबाट चाहिँ अलिकति माथि चढ्यो भनेदेखि खुकुरीमा आउँछ मेरिङ्गे। अहिले चाहिँ ठ्याक्कै पुलमा आइपुगेको। यो चाहिँ मेवा खोला है, ठुलो छ मेवा खोला होइन। यसको माथि खुङखुङे झर्नाबाटै हुँदै हुँदै आएको रहेछ होइन। खुङखुङे झर्नाको पानी यहाँ मिसिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। हाम्रो टोली चाहिँ पछाडि छ होइन, बाइकहरू पर छ, हामी चाहिँ यहाँ छ। अहिले चाहिँ हामी यो मेवा खोलाको
आफ्नो टाउकोलाई सेभ गरौँ।
हाइड्रो पावर बन्दै गरेको सुरुङमा छौँ। अनि सुरुङमा भित्र हामी अब छिर्दैछौँ होइन। यस्तो टोपी लाउनु पर्ने छ क्या, सेफ्टी टोपी, कामदारले लाउने जस्तै सेफ्टी फर्स्ट भन्छ नि त, सेफ्टीको लागि चाहिँ हामी टोपी लाउँदैछौँ। कुमार सरले पनि लाउँदै हुनुहुन्छ टोपी। ल टोपी लाउनु पऱ्यो। अहिले चाहिँ मैले टोपी लगाइसकेको छु होइन। टोपी लाएर चाहिँ म जाँदैछु। पुलदेखि पारी तर्नुपर्ने छ। चाहिँ यो सेफ्टी क्याप नलगाए चाहिँ होइन प्रवेश छैन, इन्ट्री छैन रहेछ भित्र। अनि हामी जाँदैछौँ ल सेफ्टी क्याप लाएर। यो मेवा खोलाको अर्को फेरि पुलमा आएको छौँ। अब चाहिँ हामी चाहिँ हाइड्रोभित्र के कस्तो छ होइन, कतिसम्म भित्र जानु पाउँछ त्यो पनि थाहा छैन। हामी जाँदैछौँ ल, अब देखाउँछ तपाईँहरूलाई।
इन्जिनियर हो।
हामी चाहिँ तेह्रथुमको इन्जिनियर हो, टोपी नै बेग्लै छ नि त।
अन्त उहाँहरू चाहिँ लोकल इन्जिनियर हुनुहुन्छ, हामी चाहिँ अलिक बाहिरको परियो। लोकल इन्जिनियर लाक्पा शेर्पा हुनुहुन्छ, अगाडिको हाम्रो मिस्टर सागर
दावा अब है अब है।
We produce the electricity
ऊ चाहिँ कुहिरे हो,
all the nation.
कुहिरे हो, ऊ चाहिँ कुहिरे हो।
यो के कुरा हो?
यसो
छिर्ने बेलामा
झरी त झर्दैन नि हो।
ढुङ्गालाई होइन खोपेर नाना खण्ड गरेर मेसिन लगाएर है, हेर्नुहोस् माथि ढुङ्गालाई खोपेर सालकले जस्तो दुलो पारेर यो नाना खण्ड विचित्र विचित्र उल्का उल्का गर्ने दिमाग चाहिँ मान्छेकै हुँदो रहेछ क्या होइन। खोपेर पनि यहाँ त कङ्क्रिट ढलाइ पो हानेको रहेछ त नि, हेर्नुहोस् है, हेर्नुहोस् पुरै कङ्क्रिट ढलाइ गरेको छ। हामी चाहिँ भित्र छौँ अहिले, भित्र प्रवेश गर्दैछौँ। पानीहरू पुरै लिक हुँदो रहेछ क्या यहाँभित्र त, हेर्नु न माथिबाट पुरै चुहिरहेको छ पानीहरू।
पानी त पुरै लिक भइरहेको।
यो चाहिँ हाइड्रो पावरको सुरुङ हो। हाइड्रो पावरको सुरुङभित्र हामीसँग पुरै गाडी नै कुद्दो रहेछ, रेलै कुद्दो रहेछ नि यहाँभित्र त। हमासले बनाएको सुरुङ के सुरुङ क्या, यो हो नि त सुरुङ भनेको। चाइनाले बनाएको छ यस्तो सुरुङहरू। अब त्यो हमासले बनाएको सुरुङ चाहिँ सुनेको हो, चाइनाले बनाएको सुरुङ चाहिँ हामीले देख्यौँ पनि हिँड्यौँ पनि है। पुरै भित्रभित्र एउटा दुनियाँ छ नि त यहाँभित्र त। त्यो होइन रहेछ क्या गाइजहरू होइन। यता अब एउटा ब्रान्च छ होइन, यता अर्कै ठाउँ जाने, यता अर्कै ब्रान्च छ होइन। हामी चाहिँ लेफ्ट साइडतिर जाँदैछौँ अहिले। हमासको सुरुङ पनि यस्तै छ होला क्या। त्यो अमेरिकाको B-2 bomber जेटले पनि होइन ध्वस्त पार्न नसक्ने कुनै वेपन्स नै छैन जस्तो लाग्छ क्या त्यो हमासको सुरुङलाई होइन, आणविक सुरुङ भट्टीलाई ध्वस्त पार्ने त्यस्तै सुरुङ छ क्या यहाँ चाहिँ होइन। म चाहिँ फर्स्ट टाइम आइरहेको छु यो सुरुङमा। एउटा दुनियाँ छ नि, हेर्नुहोस् न माथि, आमा एउटा संसार छ नि यहाँ त, साम्राज्य हो क्या यो चाहिँ,
मुनिया चाहिँ
एउटा साम्राज्य छ नि।
झर्दाखेरि यो देखिन्छ। कुन? यो घर देखिन्छ। कहाँदेखि? पल्लोपट्टि। ऊ त्यहाँ अघि तपाईँ छिर्नु आँट्नुहुन्छ नि।
ल म चाहिँ सुरुङभित्र हिँडिरहेको छु कि, तर यहाँभित्र हामी धेरै भित्र आइसक्यौँ, तर पनि अक्सिजनहरू चाहिँ कमी छैन क्या, पुरै अक्सिजन आइरहेछ, गर्मी पनि छैन होइन, पुरै चिसो छ क्या, शीतल छ क्या। यो चाहिँ मैले बुझिसकेको छु। बाहिरबाट एसीहरू पनि चलाएको छैन, तर पनि धेरै शीतल छ क्या गाइजहरू। अझै भित्र म जान्छु होइन, अझै देखाउँछु तपाईँहरूलाई ल। अनि यहाँ चाहिँ ढलान गर्नुपर्ने है।
ए त्यो च्यानल त्यहाँ जाम गर्नु
ए ल ल, यो त अनि लिफ्टिङ त होइन नि होइन, पानीकै हो नि होइन?
यहाँ गेट हुन्छ क्या यसरी।
ए लिफ्ट नै बस्छ नि होइन?
लिफ्टिङमै बस्छ।
ए ल ल, आम्मामा कस्तो अँध्यारो।
नेट सेट राख्दैन नि पछि कम्पनीले, वाइफाई साइफाई वाइफाई राख्दै हुन्छ होइन। नेटवर्क त के टिप्थ्यो अरे यहाँभित्र?
सिमबाट चाहिँ फोन गर्न पाइएन।
तपाईँहरूको चाहिँ घर कता हो?
मेरो
उदयपुर।
अहिले मान्छे खासै छैन रहेछ काम गर्ने।
उदयपुर त धेरै पश्चिम पनि होइन, उति उदयपुर रहेको।
खासै काम गर्ने मान्छे छैन रहेछ नि धेरै होइन, पहिला थुप्रै थियो नि।
मान्छे छन् त माथि गएको छ।
कहाँ?
मेन क्याम्पमा त्योभन्दा
चौतारा। तपाईँहरूको महिनाको फिक्स तलब हो कि कस्तो तपाईँहरूको चाहिँ? सुक्खा होइन 800?
आफ्नै सबै खाना 3 घन्टा ओभर टाइम।
ए, 3 घन्टा हो। कन्ट्र्याक्ट कसरी हुन्छ त?
त्यसरी
फर्मेनहरू हुन्छ नि आफ्नो आफ्नो। अब होइन, पहिला यो यस्तो थिएन कि पहिला बिल्डिङ विभाग मात्रै गर्दै थियो होइन।
हजुर,
अनि त्यही भएर गर्दै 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 आफ्नो आफ्नो
यहाँ सुरुङ खन्दाखेरि मान्छे कतिजना मान्छे मऱ्यो भन्ने
यहाँ मरेको छ, माथि चाहिँ मरेको छ।
माथि
हानै दिने अरे नि बाहिर त अनि
यहाँ चाहिँ के भएको छैन, तर एउटा मान्छे चाहिँ एक्सिडेन्ट भएको।
25जना, एकजना चाहिँ मऱ्यो।
एकजना त करेन्ट लागेर मऱ्यो।
त्यसमा
पल्लोपट्टि तल्लो कम्पनीको चुनाकेट।
राम्रो।
करेन्ट लागेर गएको।
पानी निक्लिने
रसियामा आँखा कतिको पो आएको।
पुरै पानी यहाँनिर झर्दो रहेछ के चाहिँ हेर्नु है, सुरुङको माथि छतबाट सिलिङबाट तल ड्रम थापेको छ होइन, पुरै पानी उम्रिरहेको झरिरहेछ। ल यहाँ no entry, authorise person only छ, do not use mobile telephone, no camera, no cigarette होइन, no neck flame, high voltage भनेर यहाँ बोर्ड टाँसेको रहेछ होइन। अब यहाँभन्दा भित्र चाहिँ क्यामेरा हामी चलाउनु निषेध रहेछ है। ल गाइस, अहिले चाहिँ म चाहिँ फर्किरहेको छु होइन। सुरुङभित्र गएको थिएँ, भित्रको केही कुराहरू अवलोकन गरियो अनि त्यहाँ काम गर्ने लेबर दाईहरूसँग होइन एकछिन भलाकुसारी गरियो। त्यस पछाडि म चाहिँ फर्किँदैछु होइन। हेर्नुहोस् है दाजुभाइहरू, हामी चाहिँ सुरुङबाट निस्किँदैछौँ होइन बाहिर। तर बाहिर पुरै पानी परिरहेछ क्या, पानी परिरहेछ है, पानी बब्बाल परिरहेछ। अब कसरी घर जाने क्या, अब बाइक पनि होइन हिलोमा त अब एकदमै गाह्रो हुन्छ, बिजोग भयो क्या आज चाहिँ। हेर्नुहोस् बाटो पुरै हिलो छ क्या, हेर्नु त मेरो अब यस्तो बाटो चाहिँ कसरी बाइक लाने कि, त्यो पनि डबल।
यहाँ त नुहाउने रहेछ नि त।
हो गाह्रो छ, गाह्रो छ मलाई। रहरले गर्दा दुःख पाइयो भनेको यही हो हेर्नुहोस् गाइजहरू होइन। रहर पनि गरियो, आँखालाई चाहिँ मजा भयो होइन, आँखालाई चाहिँ मजा भयो। तर हेर्नु नि अब मजा गरेको परिणाम त निस्किहाल्यो नि। यहाँ चाहिँ निर्माण कार्य भइरहेको रहेछ क्या, क्रेनहरू पनि छ होइन यहाँ, क्रेनहरू पुरै यहाँ अपरेटरहरू छ है, क्रेन अपरेट गरिरहेको छ।
ल्याउँदै पुरा दिन छ नि।
अनि यहाँनिर चाहिँ हाइड्रोको यो साइड यो मेन